दुखेसो।
जिस्केर हात समातेको।
हो त नानी, यसले तिमीलाई जिस्केर समाएको हो?
होइन ब्यारे हजुर, यसले मलाई जबरजस्ती गर्न खोज्यो।
भीम, के भन्दैछ यो केटी?
खै मलाई थाहा भएन फुपू, के भन्दैछ यो केटीले।
यो केटी त तैँले जबरजस्ती गर्न लाग्यो भन्छ त।
आ फुपू पनि यस्तो केटीको कुरा सुनेर हुन्छ? आज यो केटीले इज्जत लुट्न खोज्यो भन्ली, भोलि इज्जत लुट्यो भन्ली, पर्सि सम्पत्तिको हक चाहियो भनेर भन्ली।
म तेरो कुरा केही सुन्दिनँ, म यही नानीलाई सोध्छु। भन नानी, तिमीलाई के भएको थियो?
यसले मलाई जबरजस्ती गर्न खोज्यो।
सुनिस् होइन के भनी यो केटीले?
मैले भनिहालेँ नि हजुरलाई, यो केटी जे पनि भन्छ क्या।
यो केटीले के भन्छ तँलाई म घरमै गएर सोध्छु।
प्रेम, ए प्रेम, प्रेम कता गएछ यो? ए बाबु कहाँ गएछ यो? भित्र छ क्या हो?
हजुर बा।
हो त रहेछ त।
किन बोलाउनु बा? म भर्खर छोड्दै थिएँ।
ए जा त्यो फालेर आइज।
भन्नुहोस् बा।
ल म एकछिन गाउँ घुमेर आउँछु, भात पकाएर राख है।
हुन्छ बा, तपाईँ कता गएर आउने? गएर आउनुहोस्, अनि म खाना पकाएर राख्छु। बरु तरकारी चाहिँ के पकाउने बा?
तरकारी के पकाउने अब? त्यहाँ माथि घैँटोमा अलिकति मस्यौरो लुकाएर राखेछ, त्यो सानो काजीले देख्छ भनेर। हो त्यही मस्यौरो र आलु पकाएर राख न। बरु आज ढेँडो सेडो नपका, भातै भात पका, मजाले भात खानुपर्छ त्यो सानो काजी नभएको बेलामा।
त्यसै गरौँ ल। अनि साँच्ची कान्छी फुपूले भन्नुभयो त सानो कान्छीको कुरा?
भन्न त भने के रे बाबु,
अनि के भन्नुभयो त बा?
म 4-5 दिन यतै बस्छु, 4-5 दिन बस्नुन्जेलसम्म यतै राख्छु र म गएपछि पनि यतै बस भनेर भन्छु भनेर भन्नुभएको छ।
जे छ त्यही खाम्ला, जे छ त्यही गरौँला।
हो नि छोरा, त्यो सानो काजी यहाँ भएन भने त अर्काको यसो कहिलेकाहीँ काम पनि गर्न पाइन्छ, यसो 2-4 पैसा भए पनि त आउँछ नि नुन तेल खानको लागि। अब त्यो भएपछि त उसकै मात्रै काम गर भन्छ।
हो नि बा, त्यो सानो कान्छी यहाँ भएसम्म कसै काम गर्न जान पाएको नि छैन, चार पैसाको आम्दानी पनि भएकै छैन।
बाबु तँ गएर भित्र भात पकाएर राख, म एकछिन गाउँतिर गएर आउँछु।
हुन्छ बा हुन्छ, बरु चाँडै गएर आउनुहोस्, ढिलो होला भात खानलाई।
हुन्छ, म भात खान त कहाँ ढिलो आउँछु र छिटो आउँछु। ल जा, म गएँ है त।
हस् बा, हस् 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 हस्।
ल ल।
होइन है पेमा, तँ त पानी लिनु गएको मान्छे रित्तो आइछ त।
अबदेखि म यहाँ कहिले पानी लिन पनि जाँदिनँ, यो गाउँमा पनि बस्दिनँ, जान्छु म आफ्नै घर।
होइन, तँलाई एक्कासी के भयो? हाँ, पानी लिनु पनि जान्न भन्छस्, यो गाउँमा नि बस्दिनँ भन्छस्,
बरु म आफ्नै घर जान्छु।
तँलाई एकैछिनमा के भयो? कसले के भन्यो तँलाई?
कसले के गर्नु नि, सानो काजीले जबरजस्ती गर्न खोज्यो।
के रे, सानो काजीले जबरजस्ती गर्नु खोज्यो रे, त्यसको त्यत्रो हिम्मत?
हो नि, त्यसले मलाई के मात्र गर्ने थिएन होला, धन्न त्यसको फुपू आइपुगेर मात्र
अनि त्यत्रो गर्दाखेरि ढुङ्गा टिपेर खबर फुट्ने गरेर दिनु सकेन त?
फुटायो खबर। अर्कालाई हाँसमा आएर चल्नै दिएको होइन।
के हाम्रो देशमा कानुन छैन र? त्यसले जे पाइ त्यही गर्न पाउँछ?
कानुन त छ नि, तर कहाँ छ कहाँ, आफूलाई परा बेलामा ढुङ्गा बोल्दैन, कानुनले सुन्दैन।
सुन्छ, कानुनले किन नसुन्नु? कानुनले सुन्छ पनि, देख्छ पनि।
खै पुलिसलाई रिपोर्ट गरेर नि के गर्नु, म आफ्नो घर गइहाल्छु, तपाईँलाई अप्ठ्यारो पर्ला।
मलाई अप्ठ्यारोको कुरा नगर त, तँलाई अप्ठ्यारो पर्दा म चुप्पो लाएर बस्छु त? बस्दिनँ।
अब के गर्ने त त्यसो भए?
अब के गर्ने? खुरुक्क जाने, पानी लिएर आउने।
मलाई के गर्न लाग्यो भने म चुप लागेर बस्दिनँ, पुलिसलाई गएर रिपोर्ट गरिदिन्छु।
होइन चन्द्र दाई, कता हिँड्न लाउनु भएको?
देखिनस्, बाटै बाटो हिँड्न लाग्यो नि।
बाटै बाटो हिँडेको त मैले पनि देखेको छु नि, तै पनि कतातिर हिँड्न लाउनु भयो भनेर सोधेको नि।
अब गन्तव्य बिनाको मान्छे जाँदा जाँदा कहाँ पुगिन्छ पुगिन्छ, ठेगानै छैन।
होइन दाई, आज किन बाङ्गो बाङ्गो बोल्नु भएको छ? के मसँग रिसाउनु भएको हो र?
अब मैले बाङ्गो बोले नि, सिधा बोले नि, रिसाए पनि खुसाए पनि के गर्नु, मैले तँलाई भाषण दिने होइन क्यारे।
अनि सानो काजी त आफ्नै घरमा जानुभएको छ अरे नि त, फुपू आएर।
सानो काजी हाम्रो घर नबस्या भएर, सानो काजीले हामीलाई दुःख नदिया भएर तँलाई त दुःख परेर होला नि।
मलाई त तपाईँ घर बसे पनि आफ्नै घर बसे नि मलाई के को दुःख र सुखको कुरा हो र चन्द्र दाई?
सानो काजी हाम्रो घर नबसेर आफ्नै घर जाँदा त तँलाई पिर पऱ्यो होला नि। अब सानो काजी हाम्रो घरमा बसेर हामीलाई गोरु जस्तै जोताएको भए तँलाई खुसी लाग्थ्यो होला।
कहाँ त्यस्तो हुनु दाई, आफ्नो दाइ दुःख दिँदैन पनि म खुसी हुनु।
तैँले कुरा चपाइरहनु पर्दैन, मलाई सबै थाहा छ। सानो काजीले हाम्रो घरमा बसेर हामीलाई दुःख दिँदाखेरि त तँलाई खुसी लाग्छ होइन र? एक गिलास रक्सीमा बिक्ने मान्छे।
होइन हौ चन्द्र दाई, त्यस्तो पनि कहाँ हुन्छ र?
ल ल भयो, त कहाँ जान जा, मलाई पनि यहाँ हतार छ, नअल्मले खालि बाटोमा भेटेको छु, अल्मलाउँछु अल्मलाउँछु के के भनेको छु।
कता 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 बिरालाको चालमा खुरुक्क न यहाँ आएर बस।
कतै कतै पनि होइन फुपू, एकछिन माथिसम्म घाम तापौँ कि भनेर, माथि भए अलिक तातो घाम आउँथ्यो कि भनेर एकछिन तापेर आउँछु नि, हुन्न?
अब खाना खाने बेलामा कहीँ जानु परेको छैन, त्यही माथि खाना बसालेको छु, हेर्ने अनि पाकेपछि खाने, कहीँ जानु पर्दैन।
त्यही माथि बाटोमा हो क्या फुपू, 5 मिनट घाम तापेपछि आइहाल्छु नि, जान्छु है फुपू।
तैँले छक्काउँदैमा म छक्किने छैन, म पनि कम्ती बाठी छैन, तेरो फुपू हो फुपू।
त्यो त हो फुपू, हाम्रो फुपू राम्रै हुनुहुन्छ, बाठी हुनुहुन्छ, जाति हुनुहुन्छ, त्यही भएर एकछिन गएर आउँछु नि फुपू।
हेर भीम, त मलाई धेरै नजिस्काएर खुरुक्क न माथि। तँलाई जबरजस्ती माथि पठाएर च्यानल गेटमा तालचा लाउनु नपरोस् नि फेरि।
माथि जानु र म एकछिनमा आइहाल्छु नि फुपू।
अहिले माथि जान्छस् कि म घोक्र्याएर पठाउँ? म नभएको बेलामा जहाँ जे गरिस् गरिस्।
अब दाई हजुर पनि हुनुहुन्न, दाई हजुर नहुनुन्जेलसम्म म यहीँ बसेर तँलाई अब नसुधारी कहाँ छोड्छु र?
फुपू पनि बिग्रेको मान्छेलाई पो सपार्ने त, म कहाँ बिग्रेको छु र सपार्नलाई?
तँ बिग्रेको छस् कि छैनस् त्यो मलाई थाहा छ। तँ खुरुक्क माथि हिँड।
जाने र फुपू एकछिन घाम तापेर आउँछु नि फुपू।
होइन हौ माया काकी, घाँस काट्न जानु लाग्यो मान्छे भैँसीले भुइँ ठुङ्गेर बस्नु भएको छ, होइन के भएको छ तपाईँलाई?
के हुन्थ्यो र प्रेम, गाउँमा बसी नसक्ने भयो।
गाउँमा बसी नसक्नु भयो रे, भए चाहिँ के खुलस्त पारेर भन्नु न।
बिहान पेमालाई पानी लिन पठाएको थियो, बिहान त्यो सानो काजीले पेमालाई हात समातेर तानतुन पारेर जबरजस्ती गर्न खोजेको रे।
त्यो सानो काजी किन बौलाएको? त्यसले त सारा गाउँलाई जम्मा गरेर उसको हड्डी टुट्नु पुर्याएको होइन।
तैँले ठिक भने प्रेम, यो सानो काजीलाई त सारा गाउँलेहरू उठाएर ठिक पार्नुपर्छ।
हुन त हो काकी, यी सारा गाउँले रे त्यो सानो काजीको ऋण खाइरहेछ, के उनीहरू बोल्लान् र?
कुरा यहीँनिर त रोकेको छ नि प्रेम। खोइ गाउँलेहरूले के नै बोल्छन् र?
मलाई पनि त्यस्तै लाग्छ काकी, सारा गाउँलेहरू जम्मा गरेर के गर्ने? मुख खोल्न सकेन भने उल्टो हामी पो नराम्रो हुन्छ त।
बाले त के हुन्छ भन्छन् र खोइ।
अरू पनि दुई चारजना मान्छेसँग म कुरा बुझ्छु के भन्दो रहेछन्। अहिले म जान्छु काकी, बारी खोज्न जानु लागेको है।
हुन्छ हुन्छ जा, म पनि घाँस काट्न जान्छु।
हामी सिकार खेल्न भन्नु त आइयो सानो काजी साहब, अनि सिकार पर्ला त?
अब हेर्दै जाउँ, सिकार भनेको कुरा फेला परे पर्छ नपरे पर्दैन।
त्यो त हो सानो काजी साहब, सिकारै परेन भने मन खिन्न पो हुन्छ त।
लागे लाग्छ मुहानी, नलागे घरमा बुढी छ भन्छ नि, उही उखान जस्तो कि। अय्या, यो काजीलाई कसले हान्यो? कहाँ छ त्यो मान्छे? आज त्यो बचेन। आउनुहोस् विमल दाइ, खोजौँ त्यसलाई। त्यो कसले ढुङ्गाले हान्यो? कहाँबाट हान्यो? आउनु खोजौँ।
माथिबाट आएको जस्तो लाग्छ काजी साहब, यता माथिबाट, यताबाट,
माथि कता? यताबाट? ल आउनुहोस्, को रहेछ त्यो हेरौँ।
यता माथिबाट आएको
सुरजजी तपाईँ यहाँ कसले गर्यो यस्तो? ओहो विमलजी, त्यो डोरी खोलिदिनु खोलिदिनु।
खोइ भीमजी, कसले बाँध्यो बाँध्यो। एउटा नकाबधारी मान्छे थियो, म काठमाडौँ जाँदै थिएँ, मलाई बाँधेर सबै सामान लुटेर लग्यो।
अनि तिमीलाई जान चाहिँ कसले जा भनेर जान लागेको थियो र काठमाडौँ?
जान त कसैले पनि जा भनेको थिएन, म आफै गएको हो।
पक्कै पनि तिमीलाई त्यो चन्द्रको बाउ छोराले तर्साएर लखाटेको हुनुपर्छ। तिमी त्यत्तिकै जाने मान्छे त होइनौ।
हो। त्यसो पनि हुनसक्छ। त्यत्तिकै त सुरजजी त भाग्नु भएन होला।
होइन भीमजी, मलाई उहाँहरूले केही पनि गर्नु भएको छैन। मैले नराम्रो सपना देखेँ, त्यही भएर म भागेको।
होइन, तिमी मुख बन्द गर्दैछौ, तिमी डरले नबोलेको हौ। कसले के गर्यो भन्ने कुरा म पत्ता लगाएरै छोड्छु।
मलाई कसैले केही गरेको छैन, म आफै गएको हो, उहाँहरूलाई केही पनि नगर्नुहोस्।
म कसलाई के गर्छु के गर्दिनँ त्यो त पछिको कुरा हो। ल अहिले हामी घर जाउँ। विमल दाई, तपाईँ सुरजलाई लिएर मेरो घर जानुहोस्, म त्यो चन्द्रेको घर जान्छु, त्यसलाई ठिक पारेर आउँछु। ए बुढा, तेरो छोरा खै?
किन चाहियो मेरो छोरा? मेरो छोरा त बारी खन्न गएको छ।
किन आउनु नि? तेरो बाउ छोरालाई एउटै खाल्डोमा हालेर पुर्नको लागि।
हामी बाउ छोरालाई एउटै खाल्टोमा पुर्नलाई गल्ती पनि त चाहियो होला नि। के हामीबाट केही गल्ती भएर?
कुकुरलाई काल आएर खाल्डो खने जस्तै तेरो बाउ छोरालाई काल आएर मेरो साथी सुरजलाई जङ्गलमा लगेर बाँध्नलाई त्यति मात्र हो र मेरो साथी सुरजको सुन चाँदी जे जति लागेको थियो सब लुट्नलाई।
सानो काजी साहब, एउटा गुन्डाले अर्को गुन्डालाई गुन्डा भनेको अलि सुहाउँदैन कि?
कसलाई गुन्डा भनिस्? तिमीहरू बाउ छोरा मिलेर मेरो साथी सुरजलाई लगेर गुन्डा लाएर बाँध्ने, अझ मलाई गुन्डा भन्ने? गुन्डाको सन्तान।
अर्काको छोरी बुहारी देख्नु हुँदैन हातपात गर्न जाने, गरिब गुरुबा देख्न हुँदैन पैसा लुट्न जाने, अनि तपाईँ गुन्डा नभएर के हामी बाउ छोरा गुन्डा त?
ए बुढा, तेरो थुतुनो अलिक बढी नै भन र तेरो थुतुनो च्यातेर 3 हातको बनाइदिन्छु अनि थाहा पाउँछस्।
यो मेरो थुतुनो रबरको थैली हो र तिमीले च्यातेर 3 हातको बनाउनलाई? मेरो थुतुनो च्यात्ने त के एकपटक छोएर मात्रै हेर त।
यो काजी भीमबहादुर बस्नेतसँग त्यति तागत छ।
भिमे, मेरो बाउले तानेर घिसाइने अनुमति तैँले कसले दियो?
यो काजी भीमबहादुर बस्नेतलाई कसैले अधिकार दिनै पर्दैन, आफै लिन्छ।
तैँले अति गरिस्, अति गर तर अत्याचार नगर। अब हामी पनि चुप लागेर बस्दैनौँ। हाम्रो हातमा पनि दही जमेर राखेको छैन। कि त मेरो हातबाट मरिस् कि त पुलिस चौकी गइस्।
हेर्दै जा, मेरो साथी सुरजले मुख त खोलोस् न, अनि चौकी जाने हो कि मर्ने हो तिमीहरू बाउ छोराको पालो। हेर।
मेरो बा, तिमीलाई गाह्रो त भएन?
अलिअलि गाह्रो भएको छ बाबु, तानतुन पार्यो, लछार पछार पार्यो।
ओहो दाने बा कता हिँड्नुभयो?
त हुनु नि नानी, चन्द्र दाईकोतिर भेट्न जाउँ कि भनेर नि।
चन्द्र दाईकोतिर किन र, के काम थियो र?
काम त केही थिएन नानी, यसो चन्द्र दाई कहाँ अलिअलि पैसा मागौँ कि भनेर जान लागेको।
अब चन्द्र दाईलाई नै पैसा नभएर स्याप स्याप्ती परे हन्, के देला र तपाईँलाई पैसा?
हो र माया नानी, चन्द्र दाईसँग उसो पैसा छैन त?
छैन नि दाने बा, चन्द्र दाईसँग त अस्ति कति नै पैसा छैन भन्दै हुनुहुन्थ्यो अस्ति।
ए त्यसो भए नजानु पर्ला, म यतैबाट फर्किनु पर्ला।
हुन्छ दाने बा, तपाईँ पनि बिस्तारो जानु, म पनि घर जान्छु। पेमा, ए पेमा,
हजुर दिदी, किन बोलाउनु भएको?
एउटा थाल लिएर आऊ न।
थाल? हस्।
खानु दिदी यो साग, बिहानै साग बेलुकै साग।
घरमा कुखुरा पाले छैन, नत्र काटेर मासु खान दिन्थे।
मासु खान नपाए पनि यसो फेरि फेरिकन खान पाए हुन्थ्यो तरकारी।
भन्न त भन्, तँलाई फेरि फेरि तरकारी चाहिँ के खानु मन लाग्यो?
यसो कहिलेकाहीँ आलु कौलीको तरकारी, आलु मस्यौरा, यसो फेरि फेरि चम्सुर पालुङ खान पाए हुन्थ्यो।
अब आलु काउलीको तरकारी खानु बारीमा काउली छैन, मस्यौरा पकाउँ भने घरमा बनाएर राखेको छैन। आ बरु गुन्द्रुक छ नि मुख फेर्नलाई, भरे गुन्द्रुक पकाइदिउँ।
गुन्द्रुक, मलाई गुन्द्रुकै मन पर्दैन।
आ त्यसो भए यही साग खाने हो, सागमा भए भिटामिन पनि हुन्छ, आँखा तेजिलो पनि हुन्छ। मकैको पिठो हालेर लतक्क पारेर यही साग खाने।
ल ल पकाउनुहोस्, तपाईँलाई जे मन लाग्छ त्यही पकाउनुहोस्।
पकाउँछु त नि, मलाई यही साग मनपर्छ, तैँले भनेर हुन्छ?
भन्दिनँ भन्दिनँ, म केही पनि भन्दिनँ।
भनस् पनि कसरी, म तैँले भनेको कुरा मान्दिनँ क्यारे।
ल ल नमान्नुहोस्, कसले भने र मान्नुहोस् भनेर।
तँ चाहिँ दिउँसैभित्र ढोका लाएर के गरिरहेको थिइस्?
अब के गर्नु नि, अल्छी लाग्यो सुतिरहेको।
ल हेर, दिउँसै सुतेर बसे कि अल्छी काहीँ कि के के काम त गरेर बस्या भए हुन्थ्यो नि।
अब के गर्नु नि दिदी, अब भित्र गएर खाजा बनाउने काम गर्छु।
यो केटीलाई देखेर पनि दिक्कै लागिसक्यो।
ए बाबु चिया ल्याइस्?
ल्याइ बा, लाउनुहोस्।
कहिले? ल बाबु चिया खा।
हुन्छ बा, तपाईँ नै खानुहोस् न, म त खाइहाल्छु नि।
हुन्छ म त खाइहाल्छु नि, बरु यहाँ बगलीमा बिस्कुट एउटा थियो, ल खा।
हुन्छ बा,
फुटाउनु अप्ठ्यारो पनि ले, ल फुटा।
तपाईँ खानुहोस् न बा, मलाई भोकै लागेको छैन।
तँलाई भोक लागेको छ कि छैन भन्ने कुरा मलाई थाहा छ छोरा, थाहा छ। के तेरो मनको कुरा त्यति पनि बुझ्दिनँ र?
लाउनुहोस् बा, भिडियो बिस्कुट खानुहोस्।
पर्दैन बाबु, मलाई भोक लागेको छैन, तँ खा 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 भनेको। किन उता हेरेर खा न खा, बिस्कुट खा।
मेरो साथी सुरजलाई जङ्गलमा लगेर बाँधेर कुटेर बिरामी बनाएर तिमीहरू यहाँ चिया र बिस्कुट खाइरहेको छैन? ल खा तेरो बिस्कुट।
भिमे, आज त मरिस् मेरो हातबाट। तपाईँ चुप लाग्नुहोस् बा, आज म यसको करङ सरङ नभाँची म छोड्दिनँ। यसले हामीलाई के सोचेको छ?
त्यही त भनेको नि, हामीले जङ्गलमा लगेर बाँधेको होइन, हामीले केही पनि गरेको छैन, हाम्रो गल्ती छँदै छैन भन्दा पनि पत्याउँदैन क्यारे।
तिमीहरूले मेरो साथी सुरजलाई बाँधेको छैन भन्दा म पत्याउँछु। म र मेरो साथी सुरजको शत्रु भनेको सिर्फ तिमीहरू बाउ छोरा हौ।
यदि हामीले गरेको हो भने जान, पत्ता लगाएर आइज, त्यत्तिकै यहाँ कराउन आइज।
तिमीहरू दुईटा बाउ छोरालाई कसरी बोल्न लाउनु पर्छ सुगा र मैनालाई जस्तो पुटु पुटु मैले जानेको छु त्यो।
ल अब नगरेको गल्ती कसैले पुटु पुटु बोल्दैन, धेरै धाक लगाउन नआइज यहाँ।
यो काजी भीमबहादुर बस्नेतले राम्ररी जानेको छ, सोझो औँलाले घिउ आएन भने बङ्ग्याउन पनि जान्नुपर्छ भनेर।
यदि घिउको भाँडामा घिउ छैन भने औँला बङ्ग्याउनु त के, हातै काटे पनि घिउ आउँदैन।
यही खुर्पाले तिमीहरूले हानेपछि बल्ल तिमीहरूले मुख खोल्छौ।
सानकाई साहब, यिनीहरूलाई केही नगर्नुहोस्, यिनीहरूको कुरा सब म भन्छु।
समयले उठको हाँसो लुटी लाग्यो सबै, कहाँ किन्न पाइन्छ र निको हुने दबाई। सधैँभरि रमाई हिँड्न मिलेन नि मेसो, सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो, सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो, दुखेसो।